Welcome to So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to
Like, comment, share and subscribe and hit the
Comment, share and subscribe.
Exactly.
notification bell.
So आज चाहिँ हामी धेरै पछि है साथीहरू, धेरै पछि त्यो एउटा टिकटक।
नाटक नगर।
सो तपाईँले टाइटलमा थाहा पाइसक्नुभयो होला, न फेरि हेर्नुहोस्, तपाईँहरूको फेभरेट, हामी सबैको फेभरेट भिटेन
तपाईँहरूको फेभरेट।
गुरुङ भन्ने के त्यस्तै
गुरुङ।
ल
बिटेन दाइको।
कति फेभरेट भन्ने असीमा मिसको अनुहारबाट थाहा पाउनुहुन्छ।
मलाई त एकदम मनपर्छ।
रियाक्ट गर्न जाँदैछौँ भिटेन दाईको तिमी नै हौ। सो ढिला नगरिकन let's get into the video.
Let's get to the यसो हेर्नु।
Hey, whoa, hey, hey. तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, या तिमी नै हो, या आऊ समाउ यो हात, नछुटोस् हाम्रो यो दरिलो साथ। यो मेरो मनमा छ तिम्रो बास, फोटो हेर्दै बित्यो चर्पीमा रात, सुमसुमाउँछ तिम्रो कलिलो हात, बोकेर आएको छु खल्तीमा गाँठ, आइपुगे लिनलाई ल हिँड जाम, लिएर छु कोसेली फर्सी र साग, सोझो भइसके गर्दैन घात, हान्न छोडिसके रन्डीको च्याट, गोरो साला तिमी अति नै सेतो, जाउँ हिँड शीतलमा चर्कियो घाम, होटलतिरै बस्ने गरियो प्लान, गरिदिउँला तिम्रो बडी मसाज, जब हेर्छौ तिमी आँखामा आँखा निकालिदिन्छ तिमीले पानीको चाल मेरो, मलाई आनन्द आउँछ, मलाई रमाइलो लाग्छ जब तिमी मिठो कुरा गर्छौ, जब तिमी मिठो कुरा गर्छौ, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
ल्याएको छ कसैले
मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। बोल के मसँग तिमी नरिसाउन है, तिमी छौ साथमा साइड लगाइदिन्छु अरूलाई, जाउँ हामी टाढा यो ठाउँ छोडेर, यहाँ दुश्मन धेरै भयो, त्यहाँ माथि बादल पारी मेरै हो, लैजान्छु शान्त दुनियाँमा तिमीलाई म, तर रोक्न खोज्दैछ यहाँ हामीलाई, म रोक्न दिँदिनँ यो हाम्रो माया। दुनियाँलाई थाहा छ सब, त्योहरूलाई के मतलब, साथ छोड्दैनौ आशा छ तिम्रो राजा म, जति साँचो कुरा गर्दा पनि तिमीलाई लाग्छ गफ, साइडमा छ कोडाइन पिल अहिले चार्जमा म, मेरो जाउँ कि पारा तिमीलाई मन परेन, तिम्रो राम्रो नजरले मलाई हेर्नै सकेन, तिमी जस्तो राम्रै महँगो कोही छैन संसारमा, तर तिमीलाई देखे बजारमा अर्कैको पसलमा, किन मेरो मन खेलाएको भएछु म, काम नलाग्ने मान्छे बेकारको, तिमीले अर्कैको हात समातेर मलाई देखाएको, भेट्यो भने 5 दिन सिक्ने हात साथ म त्यो केटाको, तिमी नै हो, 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 मलाई खुसी दिने मान्छे तिमी नै हो, मलाई माया गर्ने मान्छे तिमी नै हो, मलाई दुःख दिने मान्छे पनि। ल्याङ भयो हिजो राति मलाई झन्, लिपस्टिक उसको रातो तर कालो रहेछ मन, बिचेस बिचेस ऱ्याक भयो हुने छैन मलाई ड्रङ्क, किस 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 ल्याङ भयो गर्दा पनि छैन फन, विश्वासै लागेन फसेँ म तिम्रो कालो मायामा, ओके बोल न हौ नरिसाउ मलाई त माया नै देखाउन आएन, यस्तै छ हरकत तिम्रो रेस्पेक्ट मैले चाहेन, के गर्नु हो सकिन गर्न बाना, तिमी मेरो हुँदैन म तिम्रो हुँदिन, राम्रो मान्छे बनेर आउँछु अर्को जुनीमा, यस्तै छु म आज भोलि ड्रग्स खाँदै खुसी छ, माछुरी बेबी भन्ने बिचस धेरै छ, तर तिमीलाई नै पर्खी बसे मैले आजसम्म, तर मनमा माया पर्न त थिएन सोझो मुटु मेरो रोको। भन तिमी को, भन तिमी को, भन तिमी को। Still I'm there for you, baby, 'cause तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
त्यस्तै भन्नुभयो।
ओइ के भयो? लो ओए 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 ओए।
लास्टमा राम्रो हुन्छ कि।
बिट त बिन्दा मेलोडी के हो,
के अरे बिचमा ध्यान गयो
बिट चाहिँ राम्रो छ। सक्यो सक्यो। Thank you so much for watching till now. See you guys in our next video.
So guys,
दाजु चाहिँ अझै एकदमै हार्ट ब्रेक मुभ अन हुन सक्नु भएको छैन अझै पनि।
मुभ अन हुन सक्नु भएन अझै।
त्यो
मुभ अन हुनु छिटो हो नि।
त्यस्तै त्यस्तै हो, त्यही भएर हुँदाखेरि कदर गर्नुपर्छ।
के गर्नुपर्छ अरे, कदर गर्नु
कदर गर्नुपर्छ हुँदाखेरि, सँगै हुँदाखेरि।
त्यो ब्रेकअप फेजबाट अझै अलिकति ऊ हुनै सक्नु भएन जस्तो लाग्छ।
गइसकेपछि त
मुभ अन।
अनि बिच बिचमा फेरि कस्तो टाइपको एकदम गाली गरे जस्तो टाइपको गीत आएको थिएँ,
होइन, त्यो उसमा नि
हो, त्यो गरेपछि त झन् आउने
अहिले फेरि आइदियो।
हो।
चान्सै छैन केटाकेटीहरू केटाहरू
यता हेर्नुहोस्, म एउटा relationship advice
married हो नि त साथीहरू, एडभाइस दिनुहुन्छ।
never learn from Bhiten दाजु रिलेसनसिपको मामलामा चाहिँ।
केसमा।
Okay, loving someone is very very good thing. कसैलाई मन पराउनु, माया गर्नु भनेको एकदमै राम्रो कुरा हो, तर त्यसलाई निभाउन सक्नु पर्यो हो, त्यो एकदमै गाह्रो हुन्छ।
राइट पर्सन।
माया त गर्छु
माया त गर्छु तर रङ वेमा गरेर भएन नि त।
आउँदैन भनेर
ताली दुईटा हातले बज्छ साथीहरू, हो, तर दुईटा हात दुईतिरबाट हुनु पर्यो नि होइन?
हो, देख्यो देख्यो भने
हो, एउटाको हात एउटाको गाला भएर भएन नि त, अर्कोलाई दुख्छ कि दुख्दैन भने त ताली त बज्छ त नि, बज्छ कि बज्दैन?
नाइस वान, नाइस वान।
कति हो अब
ए
होइन, यो गीतको सबै लिरिक्स सुनेर चाहिँ ताकेर भन्नु खोजेको जस्तो भनेको थाहा पायो कि थाहा भएन तपाईँहरूले?
थाहा भयो, दिदीलाई भन्न खोजेको होइन।
हो, उहाँको ठाउँमा बसेर पनि हेर्दैछु र भिटेन दाईको ठाउँमा बसेर पनि हेर्छु, हो कि होइन भन्नुहोस् त? माया एकदमै माया गर्नु हुँदो रहेछ।
अन्त तेरो सिलिन्डर पड्काउनु my favourite video के त्यो चाहिँ।
सिलिन्डर
मेरो चाहिँ उसलाई सरी ल सरी।
पटाका।
होइन, निसाको त सिलिन्डर बोकेर हिँडिदिने हो कि।
अनि के लिरिक्स हेर्दाखेरि चाहिँ अब दाइले चाहिँ एकदम माया गर्नुहुन्छ, एकदम राम्रो पनि भन्नुभएको छ, यस्तो यस्तो छ, फेरि मलाई देखाउन पनि आउँदैन समथिङ त्यस्तो पनि भएछ।
आउन पर्यो है, माया देखाउनु त आउनु पर्छ।
त्यो चाहिँ एउटा उस एक्सक्युज जस्तो लाग्छ है मलाई चाहिँ।
That's just an excuse. अहिले एक्सक्युज भनौँ न, पहिला योभन्दा पहिलाको हाम्रो गीतहरूमा त फेरि कस्तो कस्तो सुनेको थियो नि त हामीले, फेरि यो तिमी त्यो त्यो
त्यही हो गाइजहरू, अनि के एकदम माया गर्नुहुँदो रहेछ।
यस्तो हामी चाहिँ धेरै जस्तो शब्दमा डुब्यौँ गीतको प्रसङ्गमा।
गीत त एकदम उस लाग्यो मलाई, एकदम
यस्तो भिटेन दाईको कस्तो हुन्छ भने, भिटेन दाईको चाहिँ कस्तो हुन्छ भने एकदम अभियस नै छ, के किनभने उहाँको स्टाइलै छुट्टै छ नि त।
साधारण।
उहाँको अब यो गीत सुन्ने बित्तिकै अच्छा यो भिटेन दाईको हो है भनेर चाहिँ टक्क पत्याउन थाल्ने, किनभने यो तिमी नै हो स्वरले के भन्छ अरे त्यो वर्डले नै हामीले अलि डिफ्रेन्ट होला, अर्कै टाइपको होला भन्ने टाइपको सोचेको थियौँ, तर नरहेछ।
यो भिटेन दाइकै गीत हो भन्नु
जस लिरिक्स चाहिँ डिफ्रेन्ट छ, लिरिक्स चाहिँ टोटली डिफ्रेन्ट छ पहिलाको गीतहरूभन्दा। अनि छाडा शब्द एउटा पनि छैन, तर एकदम राम्रोसँग डेडिकेट गर्नुभएको रहेछ यो गीत चाहिँ होइन।
छ नि, छ नि टिम।
आशा छ उहाँले पनि सुनिदिनु होला। फर्केर आउनु त आश छैन साथी हो,
केटीको पर्सपेक्टिभबाट भनिदिएको हामीले,
केटीको पर्सपेक्टिभबाट इफ मेरो जस्तै सोच भयो भने चाहिँ
अब के हो, जति पनि तिमी नै हो भनेर आउँछ त नि, अब अर्को अर्को भइसक्यो तिमी नै हो भने।
हाम्रो पनि त्यस्तै छ। रियाले जानेको, त्यही भएर टाइम हुँदा कदर गर्नुपर्छ।
अर्को केटाको हात काटिदिन्छु अरे कि मात्रै भनेको र मलाई
के
हात
देखाउँदै हाँसो मात्रै हिँड्यो, त्यो केटा भेट्यो भने काटिदिन्छु अरे गीतमै।
होइन, त्यो काट्न पाइएन, अर्को काट त्यस्तो काट्नु त्यस्तो होइन कि।
That अड्यासिटी, अड्यासिटी, त्यसमै फिदा हो क्या हामी भनिदिनु पर्छ।
हेर त, त्यही हो गाइजहरू, लिरिक्सहरू चाहिँ फर्स्टमा चाहिँ एकदमै जे होस् डेडिकेटेड टु समन है, अनि एकदम यस्तो यस्तो म माया गर्छु यताउता समथिङ भन्नुभएको थियो नि त।
कुरा we all know.
अनि पछि गएर चाहिँ अनि कतिसम्म माया गर्छु भने त्यो मान्छेको हात पनि काटिदिन्छु सम्म भन्नुभएको थियो नि त दाइले।
हो मैले भनेको चाहिँ त्यो के त्यो रङ वे भयो कि माया गर्ने के, that's not the right way.
अँ त्यही त नि।
Please मनमा नलिनु होला यो कुरा होइन।
किन नलिनु?
त्यो हामीले चाहिँ त्यो हामीले फेरि
हेट कमेन्टै हेरेर
हाम्रो बालेहरूको
हामीले लिरिक्सलाई जज गरेको है गाइजहरू।
तिमीहरू भालुहरूलाई
अब मान्छे लिरिक्सलाई जज गरेको है, हामी चाहिँ अब मान्छे कस्तो छ के छ त्यो हामीलाई त्यो थाहा भयो।
तिमीहरू मान्छेलाई होइन, अरू के होइन। मलाई चाहिँ के भन्नु छ भने गीतको प्रसङ्गमा पनि होइन, यो इफ भिटेन दाइले यो भिडियो हेर्नुभएको छ भने चाहिँ
दाइ बिएस क्या
विपक्षी दल
हेरिस् तँलाई होइन।
दिइहाल्नु पर्छ है गरिरहेको छु। इफ भिटेन दाइले यो भिडियो हेर्नुभएको छ भने प्लिज मुभ अन दाइ, प्लिज
मलाई नि
प्लिज मुभ अन। कस्तो डिस्पेयर भन्छ के भन्छ त्यो एकदम दुःखमा डुबेको अलिकति, किनभने हामी त भिटेन दाइलाई धेरै पहिलाबाट रियाक्ट गरेको भन्ने हो भने त अब एउटा नामो वर्ल्ड सुरु हुने फेजबाट नै हामीले उहाँको गीत रियाक्ट गरेको हो, उहाँको लाइफमा के चलिरहेको छ, प्लस अब एकदम कन्ट्रोभर्सियल फिगर पनि भयो नि त उहाँ त होइन।
हेरेको।
अझै नि भन्छु, आयो अब हामीलाई पहिलाको भिटेन दाइ चाहियो यार।
एकदमै। अनि त्यो फेम पाउनुभन्दा अगाडिको भिटेन दाई पनि हामीले चिनेछौँ,
We miss old भिटेन
यो त हल्का छ नि त्यसो त्यस्तो।
त्यो तरिकाले हामीले चिनेको हो नि त।
छ बट हजुर
त्यही भएर प्लिज यस्तो दुःख, यसरी दुःख सहेर चाहिँ बसेको हामीलाई चाहिँ हेर्न अलिक गाह्रो पर्छ।
Move on.
Please move on.
अनि गाइजहरू के अरे मेन कुरा चाहिँ बिट के बिट,
बरु यता मुभ हुन सक्नु भएन नि मुभ अन उता, तर मुभ अन प्लिज।
अनि गाइजहरू अनि बिट के एकदम मजा आयो बिट सुन्दा चाहिँ।
एकदम
अनि ठ्याक्क लास्टमा झन् स्विच भएको थियो नि, त्यो स्विच भएपछि त्यो झन् दामी मजा आएको है सुन्दा, यस्तो मजा आएको थियो।
डा।
जस चिल टाइपको सङ, राम्रो एल्बमको गीत।
अनि दाइको चाहिँ एल्बम हो यो,
त्यही guys, we really enjoyed this song. तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। म्युजिक भिडियो चाहिँ नआएको रहेछ है, अब म्युजिक भिडियो नआएको रहेछ, फेरि अपलोड गर्ने बेलासम्म म्युजिक भिडियो आयो
हात टु हात कनेक्ट भयो क्या यो गीतमा चाहिँ अलिकति।
ए गर्छन् के गर्छन् म कस्तो होला।
भने मार्छ फेरि।
गर्छौँ साथी हो, यसो बढी बोले त भनी चाहिँ
के अपलोड गरेर के गर्ने? पुरा भिडियो नहेर्दो रहेछ तपाईँहरू।
त्यही त
सुनि यो थर्काको नि हेर्दैन।
ब छाडा होइन ल।
Guys, if you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
Next video.
तिमी नै हो,